म बस है, 2-4 सालपछि धेरै धन सम्पत्ति लिएर आउनेछु।
2-4 साल मात्रै किन, 10 वर्षै बसेर आउनुहोस् न, धेरै सम्पत्ति लिएर आए पनि छुट्टै मजा आउँछ।
ल किन?
किन हुनु नि, 1-2 वर्ष बसेर कति चाहिँ कमाइन्छ र, 5-10 वर्ष बसे अलि धेरै पैसा कमाइन्छ, त्यही भएर।
ल के मजा हुन्छ र खै, रिडै रिड छ। ल गाडी छुट्छ, म जान्छु है।
यतिको लागि पनि 6-6 महिना कुर्नुपर्ने?
भन्ने बित्तिकै समय मिल्दैन नि त।
ए तिमी पनि अर्काको बुढीसँग डेटिङ गर्नु त छुट्टै मजा आउँदो रहेछ।
ह्या, यो स्वार्थी दुनियाँमा केटाहरू यतिका लागि मात्रै मर्दो रहेछन्।
फेरि मेरो गर्लफ्रेन्डलाई चाहिँ थाहा नहोस् नि यो कुरा।
म चाहिँ कुन तेरो?
त अर्काको बुढी होस्, तेरो बुढो विदेशमा छ र त तेरो चित्त बुझाइरहेको छु।
ठिक भनिस् तैँले, गल्ती तिम्रो छैन, गल्ती यो कुकुर्नीको।
के भन्दै हुनुहुन्छ हजुर यो?
नगर त। त जस्तो चरित्रहीन आइमाईको कारणले गर्दाखेरि आज म जस्तो लाखौँ युवाहरू बौलाएर हिँड्न बाध्य भएको छन्।
त्यस्तो नभन्नु हजुर।
बस।